नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। प्रधानमन्त्री केपी ओलीले मुलुकको समग्र क्षेत्रको नीतिबारे सुझाव दिन सक्ने गरी गठित नीति अनुसन्धान प्रतिष्ठानमाथि सरकारले हस्तक्षेप नगर्ने बताएका छन्। सिंहदरबारमा आयोजित प्रतिष्ठानको परिचयात्मक बैठकमा प्रधानमन्त्री ओलीले प्रतिष्ठानलाई स्वतन्त्र रूपमा काम गर्न दिइने बताएका हुन्। वीर अस्पतालका वरिष्ठ न्युरोसर्जन प्राध्यापक डाक्टर ध्रुव अधिकारीले राजीनामा दिएका छन्। चाकरी र घुस दिन नसकेर बढुवा प्रक्रियामा रोकिएको भन्दै डाक्टर अधिकारीले सोमबार स्वास्थ्य मन्त्री उपेन्द्र यादव समक्ष राजीनामा बुझाएका हुन्। कोरम नपुगेपछि प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठक स्थगित भएको छ। आज बोलाइएको समिति बैठक गणपूरक 51% सांसद उपस्थित नभएपछि बस्न नसकेको हो। गृहमन्त्री रामबहादुर थापा र नेपालका लागि फ्रान्सका राजदूत फ्रान्सवा जाभिए लेजेबीच आज सिंहदरबारमा भेटवार्ता भएको छ। भेटमा नेपाल फ्रान्स सम्बन्ध, द्विपक्षीय हित र आपसी सहकार्यका विषयमा छलफल भएको गृह मन्त्रालयले जानकारी दिएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रका गुट उपगुट मिलाउँदा मिलाउँदै आफू हायल कायल भएको बताएका छन्। आज विराटनगरमा भएको पत्रकार सम्मेलनमा सभापति देउवाले गुट उपगुटले पार्टी सञ्चालनमा अवरोध सिर्जना भएको बताए। सरकारले देशभरका बालगृहमा 14,864 बालबालिका संरक्षणमा रहेको जनाएको छ। त्यस्तै आवधिक गृह 15वटा, बाल हेल्पलाइन 12वटा, बाल सुधार 8वटा र शहीद प्रतिष्ठान 5वटा सञ्चालनमा रहेको जनाएको छ। सत्तारूढ दलकै सांसद हृदय त्रिपाठीले कृषि विकास मन्त्रालय खारेज गर्न माग गरेका छन्। नेकपाका सांसद त्रिपाठीले मंगलबारको लेखा समिति बैठकमा कृषकको कामै नगर्ने कृषि विकास मन्त्रालयको आवश्यकता नरहेको भन्दै खारेज गर्नुपर्ने माग गरेका हुन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संक्रमणकालीन न्याय सम्बन्धी समस्या समाधानमा ढिलाइ गर्न नहुने बताएका छन्। मन्त्री ढकालले जघन्य अपराधमा संलग्न जोसुकै र जहाँसुकै भए पनि कारवाही हुने बताएका छन्। कैलालीको धनगढी उपमहानगरपालिका 4 का विजय थापाको हत्यारा सार्वजनिक गर्न माग गर्दै आज कैलाली बन्द आह्वान गरियो। विजय थापा न्यायिक सङ्घर्ष समितिले घटनाको छानबिन र दोषीलाई पक्राउ गर्न माग गर्दै धनगढी बन्द तथा प्रदर्शन गरेको हो। डोल्पाको सदरमुकाम दुनै राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। जाजरकोटको पासागाडबाट सुरु भई डोल्पाको त्रिपुरा सुन्दरी सुपानीसम्मको 103 किलोमिटर खण्डको सडकको ट्र्याक नेपाली सेनाले खोलेसँगै सदरमुकाम दुनै राष्ट्रिय सडक सञ्जालमा जोडिएको हो। वर्षेनी आउने गरेको बाल दिवसले सरकारवाला निकायलाई कार्यक्रम आयोजना गर्ने अवसर त जुटाइदिने गरेको छ, तर आखिर कसका लागि गरिन्छन् त्यस्ता कार्यक्रम? न त प्रभावकारी हुन्छन् न त मूल्याङ्कनै। कुष्ठरोगका कारण घरमुनि काम गर्न नसक्ने भएपछि इटहरी उपमहानगरपालिका 1 का सुकुम्बासी परिवार बिचल्लीमा परेका छन्। ऐलानी जग्गामा सानो छाप्रो बनाएर बसेको 5 जनाको परिवारलाई घरमुली बिरामी हुँदा साँझ र बिहानको छाक टार्न पनि हम्मे हम्मे भएको छ। एसियाली विकास बैंक एडिबीले नेपाललाई करिब 39 अर्ब 32 करोड आर्थिक सहायता उपलब्ध गराउनु भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच अर्थ सचिव डाक्टर राजन खनाल र एडिबीका नेपाल निर्देशक मुक्तोर खामोद खानोवले आर्थिक सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। झापा शिव सताक्षी नगरपालिकाका महिला मौरी पालन मार्फत राम्रो आम्दानी गर्न थालेका छन्। सतासी धामका प्रत्येक घरका महिलाले व्यावसायिक रूपमा मौरी पालन गरी घर खर्चको जोहो मात्र होइन बचत समेत गरिरहेका छन्। अमेरिकाको सिकागो स्थित एउटा अस्पतालमा गोली चल्दा 4 जनाको मृत्यु भएको छ। मारिनेमा सिकागो स्थित मर्सी अस्पतालका 2 महिला कर्मचारी, 1 प्रहरी र बन्दुकधारी छन्। जापानी कार उत्पादक कम्पनी निसानका अध्यक्ष तथा प्रसिद्ध व्यवसायी कार्लोस गोन पक्राउ परेका छन्। अनियमितताको आरोपमा जापानको प्रहरीले उनलाई पक्राउ गरेको हो। ज्वालामुखी विस्फोटका कारण ग्वाटेमालाका 4000 बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। फेगो नामक ज्वालामुखी विस्फोटका कारण एन्टिगुवा सहरको दक्षिणी पश्चिमी क्षेत्रबाट मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको हो। सन्दीप लामिछाने पाकिस्तान सुपर लिग PSL मा आबद्ध भएका छन्। उनलाई आज भएको अक्सनमा लाहोर कलान्डर्सले भित्राएको हो। उनलाई गोल्ड समूहबाट लाहोरले पहिलो नम्बरमा भित्राएको हो। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।